हजुर,
सहर भएको किसिमले चाहिँ उहाँहरू ललितपुर, भक्तपुर अवलोकन अहिले गरेर आउँदै हुनुहुन्छ। त्यसपछि यो हाँडीगाउँ पनि जाउँ न भन्ने हिसाबले पुरानो सहर भएको हिसाबले उहाँहरू यहाँ अवलोकनलाई आउँदै हुनुहुन्छ।
यो इन्द्र जात्रा चाहिँ, यो जात्रा चाहिँ हाँडीगाउँमा अलिक विशेष खालको जात्रा हुने हो काठमाडौँमा?
हजुर, यो काठमाडौँमा चाहिँ इन्द्र जात्रा विशेष किसिमले हुने। यो इन्द्र जात्रामा मात्र
स्वर्गमा इन्द्र त्यो स्वर्गबाट यहाँ हाम्रो धरतीमा घुम्न आउँदाखेरि यो इन्द्रले यो हाम्रो त्यो पारिजात फुल छ नि, त्यो चोरेको हुनाले यो हाम्रो खासै पर्व जात्रा त होइन, इन्द्रले चोरेको हुनाले यो इन्द्रलाई चाहिँ नि सजाय दिनुको लागि यो जात्रा मनाएको हो कि खासमा। त्यही भएर अब यो हाम्रो इन्द्रलाई सजाय दिन यो इन्द्र जात्रा मनाएको।
यो मेयरजी पनि आउने भन्ने कुरा छ।
इन्द्र अहिले आउनु लाग्छ, अहिले आउनु लाग्नु भएको छ, मेयर आएपछि उद्घाटन हुन्छ।
मेयर चाहिँ आइसकेपछि उद्घाटन हुने हो। ए, मेयरजीको पछिल्लो काम हेर्नु भएको छ?
विदेशी पर्यटकहरू पनि आउने।
हजुर,
मेयरजीको पछिल्लो कामहरू हेरिरहनु भएको छ?
मेयरले अहिले यो मेयरले गरेर यो मनाएको, पहिला यसो मनाएको थिएन होइन।
मनाएको थिएन है?
यो यसपालिदेखि हामीले यो अब हाँडीगाउँ महोत्सव मनाएको हो।
ए, पछिल्लो कामहरू हेरिरहनु भएको छ, जो जुन गरिरहनु भएको छ मेयरज्यूले?
जे गरेको छ राम्रै गरेको छ, राम्रै लाग्छ।
राम्रो लाग्छ कामहरू?
अलि उता गइदिउँ न, अलि पर गइदिउँ है। अलि पछाडि यो बाटो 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 त्यहाँ बाटो बाटो
देखिँदैन नि।
नमस्कार गरिदियो होला।
Handigaon. Today we are going to start our tour from Bhimsensthan and we are going to end our tour at Dahema Pokhari, that is known as a holy pond. भर्खरै हाम्रो बाजामा हाम्रो उपमेयरज्यू सुनिता ढकालज्यू पनि आइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै हार्दिक शुभकामना र स्वागत व्यक्त गर्दछौँ।
यो करिब 20-25 वर्ष अगाडिसम्म यहाँहरू आउनुभएको हुनाले हाम्रो यहाँ समयपछि इन्द्र जात्राको र इन्द्र भगवानको मूर्ति राखिएको छ र यो चाहिँ नि समयपछि हो। हामीहरूलाई यहाँ स्वागतको लागि समयपछि। कृपया यो करिब 15 ठाउँमा यस्तो यो चाहिँ नि प्राचीन किसिमको बाजाहरू, परापूर्वकालको प्राचीन नेवारी बाजाहरूले यहाँहरूको स्वागत गर्छ। करिब 15 ठाउँमा छ, 15 ठाउँमा। बिस्तारै भनौँ, क्यामेरा फोटोग्राफर भाइहरू, पत्रकार भाइहरू, स्वागत। हाम्रो हाँडीगाउँ भिमे बाजा र नेपाली एला, यो नेवारीहरूको एला हुन्छ, राइस वाइन। हेर यो बनाउने तरिका हेर्नु।
हजुर, बाह्र ल्याउनु होला। क्वाजा ढोकला। छकुचा नि, छकुचा। मेयो छुन ते मुआ। जित बाको। अब सेयर गर्छु नि। डिस्टिलेसन प्रोसेसबाट रक्सी बनाउँछ भरैमा। एल्बम प्रोसेस त डिस्टिलेसन।
हजुर, ल पछाडि बस्नु है।
वासे, वासे, यहाँ मात्रै, यहाँ।
पछाडि।
सुबा। छकुचा ने माला ला। छपा, छपा। आको यक्व यक्व टे मते, छपा, छपा तिले। छपा, छपा तिले, यक्व यक्व टे मते।
सावन इन्द्र तपाईँहरू यहाँ पाल्नुभयो, त्यतिखेर भगवान् इन्द्रले पानी पनि अलिकति पालिदिनु भयो। यो एकदम ठुलो स्वागतको हो। प्लिज अगाडि बढ्नुहोस्। अब यसरी यहाँ यो वास्तवमा भन्ने हो भने प्राचीन समयमा यो ठाउँमा यसै गल्लीहरू थियो। प्लिज आउनु आउनु ठाउँ ठाउँमा यसरी चाहिँ ब्यानरहरू राखेको छ, विभिन्न देवदेवताहरूको मूर्तिहरू। र अहिले हामी बिस्तारै योछे भन्ने ठाउँ जाँदैछौँ है। योछे भनेको देवताको घर। यो वास्तवमा